ल गाइज, यो चाहिँ गाम्चा हो होइन, गाम्चा दधिकोट हो। ल हेर गाइज, मेरो सानो बेलाको स्विमिङ पुल गाइज, मेरो सानो बेलाको दामी छ भने यहाँबाट सर चिप्लेट खेलेर होइन यहाँ जाने क्या, कस्तो सफा पानी छ। ल हेर गाइज, मुनिको माछा हिँड्ने देखिन्छ यार। यो चाहिँ मेरो होइन गाइज सानो बेला बच्चा बेलाको स्विमिङ पुल हो क्या गाइज। यो चाहिँ यहाँ माथिबाट उडी उडी हानिदिने भने बुझ्नुभयो नि, यहाँ तपाईँलाई डुबाउँछ। यहाँ यस्तो छ क्या, यस्तो चिप्लेटी जस्तो छ होइन, सब ढुङ्गा माटो सब बगाइदिन्छ क्या गाइज। यो माछा आउँछ भने यहाँ गाइज हेरिरहनु पर्छ, माछा आउँछ भने फेरि सर्प पनि आउनु सक्छ होइन। पहिला चाहिँ गाइज हामी ऊ त्यो तलको ढुङ्गामा टेकेर डाइभ हान्थ्यौँ होइन, अहिले त पानी बढ्या पो रहेछ त यार गाइज। यो त पानी बढ्या हो नि यो। यस्तो मुनि मुनि ढुङ्गा भयो भने त यार डाइभ हान्दाखेरि त टाउको ठोक्यो भने के गर्ने यार। पहिला ढुङ्गा तल थियो क्या, यो पानी यहाँ माथिसँग आउनै आउँदैन थियो, आउने नै थिएन। सब मुनि ढुङ्गै ढुङ्गा छ क्या। यो त मान्छे मर्ने ठाउँ हो, यो त ज्यान फाल्ने ठाउँ हो गाइज। यो त पानी पर्यो भने त्यहाँ लुक्ने ठाउँ छ। ल गाइज दामी छ नि। ल भन्नुहोस् गाइज, काठमाडौँ भ्यालीमा यति सफाको पानी कहाँ आउँछ ल भन्नु ल गाइज, ल भन्नु ल तपाईँ। काठमाडौँ भ्यालीमा यति राम्रो पानी, सफा पानी कहाँ आउँछ ल भन्नु। ल हेर्नु, यति राम्रो सफा पानी छ ल हेर्नु गाइज। ल अनि यति सफा पानी छ ल हेर यहाँ गाइज। ल ढुङ्गाले सिधै लेउटी देखाइन क्या गाइज। अब आफै सोच्नु कि फोहोर छ कि छैन भनेर आफै सोच्नु होला। ल हेर गाइज, दामी छ नि, दामी दामी। के हो यार, ढुङ्गाभित्र त प्वाल छ जस्तो छ नि त गाइज। गङ्गटो नि हुन्छ नि गाइज। ल गाइज होइन, अब चाहिँ हामी लाग्छौँ होइन, धेरै खोलातिर नि हिँड्नुहुन्न गाइज, मसान लाग्छ भन्छन् होइन। ल गाइज।